ल त हेर्ने सबैलाई मेरो दुवै हात जोडी नमस्कार। अब यहाँ मैले पहिलेदेखि नै लेखिरहेको छु र गरि पनि रहेको छु। अब म यो बुझाउन प्रयास गर्दै तपाईँलाई यहाँ के के दिएको छ। अब हेर्नुहोस्, यो घाताङ्क भइहाल्यो। अब यहाँ दिएको छ 10 नम्बरमा तपाईँलाई सरल गर्नुहोस्, जसलाई इङ्ग्लिसबाट के भनिन्छ भने सिम्प्लिफाई। अब यहाँ दिएको के छ भनेर भन्दा तपाईँलाई दिएको छ ए नम्बरमा x to the power, यहाँ हेर्नुहोस्, x to the power x square y to the power 2 x square y square whole square, यहाँ माइनस 2 दिएको छ, इन्टु एक्स वाइको पावर 3 जेडको पावर यो जेड हो, जेडको पावर 2 हल स्क्वायर। त अब मैले यसलाई के गर्दै, यहाँ तपाईँले यो स्टेप बुझ्नुभयो होइन, यो स्टेप तपाईँले बुझिहाल्नु, यो दिएकै नै हो। त मैले के गरेको छु, यसलाई जुन चाहिँ यसलाई हेर्नुहोस्, यो के हो 2, यहाँ माइनस छ, त्यही भएर 1 बाई यसको पावर, त्यो 1 बाई यो जस्ताको त्यस्तै लेखिदिएँ। अब यहाँ के हुन्छ, घाताङ्कमा पावरको पावर के हुन्छ, पावरको पावर के हुन्छ, गुणा हुन्छ। र यसलाई मैले जस्ताको त्यस्तै लेखेको छु पहिलोचोटि, यसलाई मैले केही गरेको छैन, ठिक छ। यो स्टेप पनि तपाईँले बुझ्नुभयो। अब हेर्नुहोस्, त्यस पछाडि मैले के गरिदिएको छु, अब हेर्नुहोस् पावरको पावर गुणा हुन्छ, यो भनेको एक्स स्क्वायर, यो भनेको 6, यो भनेको 4, एक्स स्क्वायर वाइको पावर 6 जेडको पावर। अनि यसलाई पनि मैले के गर्छु, पावरको पावरलाई जस्ताको त्यस्तै छोडिदिएको छु। यसलाई मैले के गरेको छु, जस्ताको त्यस्तै छोडिदियो, गरिदिए पनि हुन्थ्यो। अब हेर्नुहोस्, त्यस पछाडि यो माथिको जस्ताको त्यस्तै फेरि आयो, यो यताबाट तपाईँले जस्ताको त्यस्तै हेर्नु, दुगुना 4, अनि फेरि दुगुना 4, दुगुना यहाँ के हुन्छ 4 हुन्छ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। दुगुना 4 भयो। त अब मैले के गरेको छु हेर्नुहोस्, त एक्सको पावर 2 अनि यो यसको पावर 4 होइन, यसको पावर 2, त एक्सको पावर 2, अनि यो तलबाट 4 भयो, अनि 6, यो 4, त यो मेरो के हुन्छ 4 र जेड 4 जस्ताको त्यस्तै हुन्छ। त जेड 4 जस्ताको त्यस्तै भइसकेपछि मेरो यो के बाँकी हुन्छ, यहाँ बाँकी हुन्छ 2 बाँकी रहन्छ होइन, यहाँ बाँकी के रहन्छ 2, यहाँ बाँकी मेरो के रहन्छ 2 बाँकी रहन्छ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। त फेरि यहाँ मेरो के बाँकी रहन्छ हेर्नुहोस्, यहाँ पनि मेरो 2 बाँकी रहन्छ, यहाँ पनि मेरो के बाँकी रहन्छ 2। त अब हेर्नुहोस्, यो स्टेप पनि तपाईँले बुझ्यो, यो स्टेप पनि तपाईँले बुझ्यो। अब यो स्टेपमा मैले के गरेको छु, यो स्टेपमा यसलाई माथि लिएर गएको छु, त्यही भएर माइनस, अनि यो पनि माथि लिएर गएको छु, त्यही भएर माइनस, यो जस्ताको त्यस्तै। अब हेर्नुहोस्, यहाँबाट मेरो माइनस 2, अनि यहाँबाट वाइ स्क्वायर अनि जेड 4 हुन्छ होइन। अब हेर्नुहोस्, यसलाई हेर्नुहोस्, मतलब 1 बाई यति हुन्छ, त यसलाई वाइ स्क्वायर जेड 4 कमुनी एक्स स्क्वायर मेरो एन्सर भयो। जेड 4 मेरो के भइहाल्यो एन्सर भयो भनेर तपाईँले बुझ्नुपर्छ। त दुई दुना 4। अब मैले फेरि तपाईँलाई बुझाउँछु, यसलाई मैले के गरेको छु 1 बाई लेखिदिएको छु, यसलाई मैले जस्ताको त्यस्तै लेखेको छु। त अब हेर्नुहोस्, यो पावरले पावरले गुणन गरिसकेपछि एक्स स्क्वायर, यो भनेको 3 दुना 6, अनि यो भनेको जेडको पावर 4, त x square y 6 z 4। अब यसलाई मैले जस्ताको त्यस्तै लेखिदिएको छु, अब फेरि माथिको जस्ताको त्यस्तै लेखिदिएको छु, अनि तलकोलाई मैले के गरेको छु, त यसलाई पावरले गुणा गरेको छु, दुगुना 4, यो पनि के हुन्छ मेरो दुगुना 4 भयो, ठिक छ। अब यो माथि लिएर गएको छु, त यक्स 2 माइनस 4, यक्स 2 माइनस 4, अनि वाइ 6 माइनस 4 जेड जस्ताको त्यस्तै, यताबाट मेरो 2 माइनस 2, अनि यताबाट मेरो 2 2 र यो जेड 4। त अब के गरेको छु मैले, अब मैले के गरेको छु, यही गरेको छु, 1 बाई एक्स स्क्वायर, त 1 बाई एक्स स्क्वायर भन्न खोजेको त यसलाई जुन छ त्यस पछाडि मैले के गरेको छु हेर्नुहोस्, बी नम्बरमा म यहाँ लेखेर राखेको छु र गरेको पनि छु। यो हामी मान्छे हो, कहीँ कतै त्रुटि भएको छ भने म त्यो सच्याउँछु जस्तै अघि यहाँ चार जोडेको थिएँ। त अब हेर्नुहोस्, यहाँ मेरो के छ, यो जस्ताको यति मेरो दिएको छ, यो सब मेरो के भयो दिएको। त मैले के गरेको छु त PQ PQ QR QR, ठिक छ, गुणा QR QR minus PQ PQ। अनि यहाँ त एक्सको पावर के हुन्छ, RP RP minus QR QR, y to the power 0 is equal to 1। यो स्टेप पनि तपाईँले बुझ्यो होइन। अनि त्यस पछाडि मैले के गरेको छु हेर्नुहोस्, त्यस पछाडि के गरेको छु, यसलाई यो बिचमा प्लस राखेको छु, PQ minus QR plus QR minus PQ, अनि बिचमा फेरि plus plus RP minus QR into 1। त यहाँ PQ छ, PQ, यहाँ पनि PQ छ, माइनस कट, यहाँ PR हो होइन, यहाँ PR हो, यहाँ PR छ, कट्यो, यहाँ QR, यहाँ QR, यो सब कटिसकेपछि केही छैन भने 0, 0 भनेको 1, त 1 1 is equal to लास्टमा मेरो के भयो 1 एन्सर भयो भन्ने कुरो तपाईँले बुझ्नुभयो। अब त्यस पछाडि मैले सी नम्बरमा के गरेको छु, सी नम्बरमा गरेको के छु भनेर भन्दा त अब हेर्नुहोस्, सी नम्बरमा मेरो यति दिएको छ, यो मेरो के भयो दिएको, यो मेरो के भयो दिएको। त मैले के गरेको छु, यो पावरले पावरले यसलाई सबभन्दा पहिला गुणा गरिदिएको छु, त्यो भनेको 2a 2b 2a 2b, ठिक। अनि यो भनेको के हुन्छ 2b 2c 2b 2c भयो। अब हेर्नुहोस्, तल पनि मैले गुणा गरिदिएको छु, 2a 4b अनि 2c, यो स्टेप पनि तपाईँले क्लियर भयो। अनि त्यस पछाडि मैले के गरेको छु, अब यो स्टेप हेर्नुहोस्, यो स्टेपमा हेर्नुहोस्। अब त्यस पछाडि मैले के गरेको छु, यसलाई स्प्लिट गरेर लेखिदिएँ, जस्तै 2a into 2b अनि यो 2b अनि 2c, एक्सको पावर त्यही गरेको छु र यसलाई पनि मैले जस्ताको त्यस्तै लेखिदिएको छु। अब सबै पावरलाई मैले के गरेको छु, यो स्टेपमा मैले के गरेको छु, सबै पावरलाई जोडिदिएको छु, सबै पावरलाई के गरेको, यो पावरलाई यो पावरलाई जोडिदिएको छु, अनि तलको पावरलाई पनि के गरिदिएको छु मैले जोडिदिएको छु होइन। त अब हेर्नुहोस्, यहाँ 2a 2b 2b अनि 4c, त 2a मेरो जस्ताको त्यस्तै, यो दुईटालाई जोड्दा मेरो के हुन्छ 4b र यो 2c जस्ताको त्यस्तै, त तल जस्ताको त्यस्तै। अब मैले के गरेको छु, 2a plus 4b minus plus 2c, अनि यसलाई जुन छ नि यसलाई माथि पावरको माथि लिएर हेर्नुहोस्, गुणा गरिदिइसकेपछि लास्टमा यो सबै मेरो मिल्यो, एरेन्ज हेर्नुहुन्छ। यहाँ जस्तै 2a यहाँ छ, त 2a यहाँ छ, प्लस यहाँ सी छ, त अर्को ठाउँमा कहाँ छ, यो सी यहाँ छ, अनि बी यहाँ छ, बी यहाँ, सी यहाँ छ। यसरी सबै काटकुट गरेर मेरो x to the power 0 is equal to 1 answer भयो भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। अब सी पछि डीमा हेर्नुहोस्, x to the power a plus b upon x to the power c plus d दिएको छ। त योलाई हेर्नुहोस्, त मैले यहाँ के गरेको छु भनेर भन्दा एकैचोटि के गरिदिएँ, यसलाई ठाउँ पनि थोरै थियो, यसरी काट्यो, यसरी काटिदिए पनि हुन्थ्यो, तर यो घतामा त्यसरी काट्न मिल्दैन, जसरी पनि एक तपाईँको आइजान्छ। मैले के गरेको छु यहाँ सबभन्दा पहिले भनेर भन्दा यो पावरलाई माथि लिएर गएको छु। ल हेर्नुहोस्, यो पावरलाई मैले माथि लिएर गएको छु, यो माइनस भयो, यहाँ पनि त्यही गरेको छु। अनि लास्टमा जुन छ नि यहाँ त्यो ब्राकेट खोलेर लेखिदिएको छ। ब्राकेट खोलेर लेखिदिइसकेपछि अब हेर्नुहोस्, पावरको पावरलाई मैले जोडिदिएको छु, ए यहाँ छ, ए यहाँ छ, अनि ए यहाँ छ। यसरी सबै तपाईँको राम्ररी केलाई हेर्नुहोस्, एकले अर्कालाई छेडिसकेपछि सबै तपाईँको मिल्यो। अनि लास्टमा x to the power 0 is equal to कति भयो भने ए भयो। अब हेर्नुहोस् ई नम्बरको अन्तिम, ई नम्बरको तपाईँ यता हेर्नुहोस्, ई नम्बरमा के गरेको छ, x to the power m plus n into यो इन्टु अनि यो x to the power m plus।
Into x by two m। त यसलाई मैले के गरिदिएँ, सबभन्दा पहिले यसलाई जस्तै तपाईँले यस्तो हुन्छ नि, x to the power m plus n, त भन्नु पर्यो एक्सको पावर एम इन्टु एक्सको पावर के हुन्छ, एन हुन्छ। यही फर्मुला हो तपाईँको। त त्यही हिसाबमा यसलाई स्प्लिट गर्दै, स्प्लिट यसलाई तलकोलाई पनि स्प्लिट गरिदियो। स्प्लिट गरिसकेपछि यसलाई खोलिसकेपछि हेर्नुहोस्, यसलाई फेरि के गर्यो हेर्नुहोस्, त्यसरी खोलिदियो होइन। खोलिदिइसकेपछि अब मैले के गरेको छु, यसलाई पावरको पावरलाई जोडिदिएको छु। माथिको जोडेर मेरो कति भयो हेर्नुहोस्, x two m plus n तलको यति भयो। अब त्यस पछाडि x two m plus n अनि माइनस के गरिदिएको छु, माइनस फोर एम इन्टु यो माइनस त हुन्छ नि, अनि यसलाई जस्ताको त्यस्तै यो माइनसले खोलिसकेपछि लास्टमा मेरो के भयो यहाँ हेर्नुहोस्, त्यो एम एम कटिहाल्यो, यो भनेको फोर, यो भनेको टू, त एक्सको पावर मेरो माइनस टू एम, त माइनस टू एम त्यतिकै जोडिदिए पनि भइहाल्यो, नभए वान बाई एक्सको पावर टू एम एन्सर हुन्छ भनेर तपाईँले बुझ्नु पऱ्यो। अब कतिको बुझिन्छ भन्ने कुरो त्यो कमेन्ट गर्नु होला।